Good morning and welcome to my YouTube channel Taiman Gurung Vlog. र मेरा प्यारा सब्सक्राइबर मित्रहरू र मेरा आफ्ना जनताहरू र मेरा विद्यार्थी भाइ बहिनीहरू र अभिभावकजीहरू र मेरो गोर्खाज युनाइटेड एकाडेमी सेन्टरमा भर्ती हुन लागि तालिमरत सम्पूर्ण युवा नेपाली युवा भाइहरू भान्जाहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आजको मेरो भ्लग स्पेसल्ली अमरसिंह माविको आज सेक्सन ए र बीले साप्ताहिक अतिरिक्त क्रियाकलाप अन्तर्गतको साप्ताहिक कार्यक्रम अन्तर्गत आज नाटक प्रतियोगिता आयोजना गरेको छ। र उक्त नाटक त्यो सेक्सन ए र बीका भाइ बहिनीहरूले स्कुलको स्टेजमा प्राङ्गणमा मञ्चन गर्ने कार्यक्रम रहेको हुँदा उक्त नाटक प्रतियोगिताको सम्पूर्ण झलकहरू तपाईँहरूलाई दिनको लागि म आतुर छु। त्यसकारण तपाईँहरूलाई एकपटक म उक्त नाटक मञ्चन गर्ने हाम्रो स्कुलको प्राङ्गणतिर लान चाहन्छु। Let's go अमरसिंह उच्च मावि। दर्शकवृन्द र मेरा अडियन्सजीहरू, हजुरहरूलाई आजको यस स्कुलको अमरसिंह माविको प्राङ्गणमा मञ्चन भइरहेको नाटक मञ्चनको समयमा म त्यहाँ पुग्दा के यस्ता एक्स्ट्रा अर्डिनरी प्रतिभावान व्यक्ति विद्यार्थीहरूलाई मैले अवलोकन गर्न पाएँ। त्यही क्रममा केही विद्यार्थीहरू मैले यस्तो देखेँ कि पक्का पनि यो नानीहरूको एक्स्ट्रा हिडन ट्यालेन्ट छ भन्ने मेरो जुन मैले मेरो हृदयभित्र अन्तर्मनले भनेको थियो, ती नानीहरू पक्कै पनि स्कुलमा पनि पढाइमा अब्बल हुनुपर्छ भनेर जुन मैले गेस गरेको थिएँ, त्यो गेस सही साबित हो कि होइन भनेर मैले ती नानीहरूलाई केही सोधेको थिएँ। सोद्धा त्यो कुरो सत्य साबित भयो। यी नानीहरू जुन नाटकमा मैले देखेको थिएँ एक्टिभ, यिनीहरू सक्रिय देखेको थिएँ। यी नानीहरूको पर्फर्मेन्स देखेर मैले उनीहरू सोधेको थिएँ, तिमीहरू क्लासमा कुन पोजिसन आउँछौ भन्दाखेरि हामी राम्रो पोजिसन आउँछौँ, हामी टप 10 भित्रको, कोही टप 2, टप 3 भने होइन। त्यसकारण मलाई खुसी लाग्यो, मैले गेस गरेको कुरो मिल्यो। त्यसकारण यी नानीहरूलाई मैले तपाईँहरूलाई केही कुराहरू सोधेर तपाईँहरूलाई मैले उनीहरूको चाहिँ प्रतिभा पनि देखाउन खोजिरहेको छु र उनीहरूको नाटकमा गरेको त्यो कलालाई पनि सम्मान स्वरूप तपाईँहरूलाई यी नानीहरू पनि म एकछिन परिचय गराउँ। यी नानीहरूलाई म एकछिनपछि तपाईँहरूलाई पनि परिचय गराउनेछु। या तपाईँहरूलाई उनीहरूको आफ्नै मुखबाट, मुखारवृन्दबाट तपाईँहरूलाई के शब्दहरू राख्नको लागि पनि म उनीहरूलाई पछि तपाईँहरू सामुन्ने प्रस्तुत गर्नेछु। र आजको नाटकमा के के हुन्छ त भन्ने कुरा सबै कुराहरू, कति कुराहरू मैले यहाँ नाटकहरू सबै मैले यहाँ भिजुअलाइज गर्न पाइनँ, केही समयको पाबन्दी लिएर, केही प्राविधिक कारणले। र जति पनि प्रस्तुत भएको नाटकहरू छ, हजुरले अवश्य पनि मन पराइदिनुहुन्छ। यी भर्खर कलिला भाइहरू 8-9 कक्षा पढ्ने विद्यार्थीहरूले यतिको आँट गरेर यो मञ्चमा आएर आफ्नो कला प्रस्तुत गर्न सक्नु भनेको पनि ठुलो कुरा हो भन्दै अब म यी विद्यार्थीहरूको नाटकतिर, नाटक मञ्चनको स्थिति लान चाहन्छु। Let's go नाटकतिर। ल, यो नानी चाहिँ भर्खरै मैले नाटकमा गरेको थिएँ, एकदम राम्रो लाग्यो होइन। तिम्रो नाम के हो?
मेरो नाम इच्छा अधिकारी।
ल, आज तिम्रो के थियो रोल?
आज मेरो बिजनेस वुमनको थियो र मलाई एकदमै राम्रो लाग्यो त्यो क्यारी गर्न, त्यो वाला रोल क्यारी गर्न।
ल, भविष्यमा पनि राम्रो कलाकार बन्नु ल।
एकदम राम्रो।
अनि मेरो च्यानल थाहा छ?
मलाई अपर्च्युनिटी लिएर आइदिनु, म त आफ्नो हात अँगाली अँगाली
You are smart, so beautiful and you are intelligent, okay? ल, अब मेरो च्यानल तिमीलाई थाहा छ नि?
थाहा छ।
ल, सब्सक्राइब गर्नु, साथीलाई भन्नु, भ्लगमा हेर्नु ल। ल, thank you, thank you. Okay, ल, गुड लक। मैले तिमीलाई पनि भ्लगमा राखेँ होइन। र मेरो युट्युब च्यानल ताइमन गुरुङ सब्सक्राइब के welcome छ। तिम्रो नाम भन्दैन नि?
मेरो नाम नेहा स्मिथ।
नेहा स्मिथ। ल, राम्रो गऱ्यो होइन। ल, अझै राम्रो प्रगति गर्नु होइन, यस्तै यस्तै गर्नु ल। मान्छेले हिडन ट्यालेन्टहरू देखाउनु पर्छ ल। ल, thank you सबैजना ल, बेस्ट अफ लक ल। ओके, thank you ल। ओके। ल, आज यहाँ प्रोग्राम छ, भ्लग मलाई बिग साउट आउट ल। एकछिनपछि म आउँछु है। ल, एकछिनपछि आउँछु ल। ओके, ओके, बाई ल। ल, आज यहाँ अतिरिक्त क्रियाकलाप अन्तर्गत नाटक, इन्टर हाउस नाटक कम्पिटिसन होइन, के भन्छ, एक्ट कम्पिटिसन भइरहेको छ होइन।
Teacher, and I request our Honorable Hemraj Acharya sir to this competition. Similarly, I request Durga Sharma.
Yes, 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 yes.
One act play, teamwork and self-expression among the students. Today's topic is वातावरण संरक्षणमा विद्यार्थीको भूमिका। We ask you acting, teamwork, script to have their role to perform there.
Guru गुरु ल miss Welcome, welcome मेरो भ्लगमा।
Team captain.
ल, आज कार्यक्रम रहेछ होइन, ल राम्रो होला कार्यक्रम होइन, एकछिनपछि खिच्छु। ल, welcome my YouTube channel.
All four house captains are requested to come on the stage.
यो आज तिमी Performance गर्ने हो? हजुर। हो, ए तिमीको नाटकको अहिले भन्न मिल्छ टपिक? नाटकको टाइटल?
वातावरण संरक्षण।
वातावरण संरक्षण होइन? यस, भनेपछि यो सन्देशमूलक हो, इन्फर्मेसन एन्ड इन्सपिरेसन हो। यस, ल कति क्लास तिमी? 9। तिमी?
9।
ओके, ल good luck, best of luck. Okay, inter house competition होइन यो? या ल, good luck, good luck, best of luck all student. Okay, thank you. Okay, you have known my YouTube channel?
Taimon sir.
Yes, Taimon होइन है, already you have known. Yes, thank you, thank you, thank you boys. आजको नाटकको भाग लिनलाई तिमी नर्सको भूमिकामा हो? यस, कतिजना छ? धेरै छ त। अच्छा, तिम्रो सब साथीहरू यहाँ आज कार्यक्रमको लागि रहेछ है, रेडी रहेछ त नाटकको लागि।
पनि सक्दैनन्। यदि यहाँ धेरै नाफा भयो भने त्यसको 10% पनि तिमीलाई नै भयो।
त्यसो भए त भइहाल्छ नि। यदि आएको नाफाबाट तिमीले मलाई 10% नै दिन्छौ भने, बढी नै दिन्छौ भने त भइहाल्छ नि। यदि यही नै गाउँमा हामीले हाम्रो उद्योग सुरु गर्ने हो भने ऊ त्यहाँको जग्गा हेर त, त्यो जग्गा।
आजको हाम्रो नाटकको जज हुनुहुन्छ सर हेमराज सर, बन्सी सर, यहाँको मुख्य सर हुनुहुन्छ बन्सी सर, उहाँ जजमा हुनुहुन्छ होइन। एकछिनपछि तपाईँहरूलाई यसको म रिजल्ट ल।
नमस्कार। हामी त तपाईँको जग्गा मन परेर त्यसको दाम कति पर्ला कुन्नी भनेर सोध्न आएका कि भनेर।
हजुरआमा भित्रबाट चिया लिएर आउँछिन्।
बाबु
रहेका छन्। अनि सहर त्यसै मात्र विकसित त भएको छैन नि, अब गाउँमा पनि उद्योग खोलेर गाउँका मानिसहरूलाई पनि त रोजगारयुक्त बनाउनु पर्यो, गाउँको जनशक्तिहरूलाई पनि त अलिकति नाफा त बनाउनु पर्यो। त्यसरी अनि हजुरहरूको लागि पनि हजुरहरूले आफै आफ्नै बारीमा उत्पादित भएको खानेकुराहरू पनि त खान पाउनुहुन्छ नि होइन र? अनि त्यही भएर चाहिँ हामीहरू दुवैले चाहिँ यही
दिने हो त जग्गा?
नदिनु स्वामी, हामीसँग भएको सारो सम्पत्ति नै यही खेत जग्गा त हो। यही पनि देऊ भने पछि केही आपद विपद आउला।
दर्शकवृन्दहरू, नाटकको दर्शक।
हो, हजुरहरूलाई कुनै पनि आपद विपद पर्दैन, हामी हजुरलाई निकै नै राम्रो मूल्य दिनेछौँ।
नाटकमा भाग लिएको भएर सबै दर्शकवृन्दहरू।
ल त नि, भोलि बिहानै जग्गा पास गर्न जाउँ न त।
कार्यक्रम हो यो।
हस् हुन्छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
भोलिपल्ट ती मानिसहरूको नाममा जग्गा पास हुन्छ। त्यसपछि पानी आउन थाल्यो। सुन्दर गाउँ अहिले कुरूप गाउँ बनेको छ। यही क्रममा केही वर्षपछि त्यो जग्गा बेच्ने परिवारको घरका
अनि आमा पनि बिरामी हुनुभएछ त, हजुर के भयो?
यो सब त्यही उद्योगकै कारण भएको दादा। यदि बाले त्यो जग्गा नबेचेको भए।
अब अस्पताल लैजान।
बहिनीले बा आमालाई अस्पताल लगे। त्यसपछि उनीहरू विद्यालय पुगे। विद्यालयमा पुग्दा शिक्षक पनि
तिमीहरू सन्चै छौ?
बिरामी परेका छन्।
हो त नि गुरुआमा, मेरो घरमा पनि बुढा र हजुरआमाले धेरै नै बिरामी भएको छ।
यस्तो गरेर विरुद्धमा हामीले आवाज उठाउनुपर्छ। बमोजिम भएन भने हामी सरकारलाई समेत उजुर गर्न तयार हुनुपर्छ। र तिमी राम्रो लाग्यो मलाई तिमीहरूको विचार।
सबै विद्यार्थीहरू मिलेर गुरुआमाले भने जस्तै गरी वृक्षारोपण।
गाउँमा उद्योग स्थापना गर्नुभयो, ल ठिक छ।
मान्दैमा हामीले फोहोर व्यवस्थापन गर्दैनौँ, हाम्रो फ्याक्ट्री हाम्रो मान्दैनौँ हामी, के गर्छौ गर।
गुरुआमा, ए गुरुआमा।
हजुरहरूले यो के गर्न खोज्नुभयो? हजुरहरू यति बुझ्ने र शिक्षित भएर यस्तो कुरा गर्ने हो त? तैपनि विद्यार्थीहरूले हजुरहरू
हाम्रो उद्योगको जुन त्यो फोहोर व्यवस्थापन र फोहोरहरू र विषादीहरू हुन्छ नि होइन, त्यसलाई व्यवस्थापन गर्छौँ र हाम्रो यो त गाउँमा भएका मानिसहरूलाई पनि रोजगारी पनि दिन्छौँ नि। अनि त्यसो गर्दाखेरि ओभरअल एक्टिभिटिज पनि हुन्छ।
आजका यो नाटकको कलाकार
त्यसै गरी यो गाउँको समस्या त विद्यार्थीहरूले गर्दा समाधान भयो, तर आज छ। त्यसैले हामी विद्यार्थीहरू मिलेर वातावरण संरक्षण गर्नुपर्छ। यसै गरी विद्यार्थीहरूको वातावरण संरक्षणमा धेरै ठुलो भूमिका रहेको छ।
आजको यस नाटक प्रतियोगिताको हाम्रो एकजना जज हुन्छ नीलकण्ठ रेग्मी सर, उहाँ वरिष्ठ सर हुनुहुन्छ होइन। उहाँहरूले एकछिनपछि यसको रिजल्टहरू दिनुहुनेछ। र आजको कार्यक्रमलाई उहाँले भव्य र सभ्यमा आयोजना गर्नुभएको छ। सबैजना यसै खटिनु भएको छ होइन त, विद्यार्थी, टिचर, स्टाफ सबै आफ्नो काममा खटिनु भएको छ र यो कार्यक्रम सफल हुँदैछ।
यस सदनका सहभागीहरू छन्।
ल, आजको अर्को नाटक अब सुरु हुँदैछ र नाटकका कलाकार भाइहरू अब भाइ बहिनीहरू मञ्चमा स्टेजमा जानलाई रेडी छन्। यस नाटकका अर्को यस प्रतियोगिताको निर्णायक मण्डलका एकजना सदस्य म्याडम हुनुहुन्छ, उहाँहरू यस्तै खटिनु भएको छ हेर्नुहोस् त होइन। नाटक सुरु हुन्छ र सबैजनाहरू स्टेजमा गइसकेको छ। अब यिनीहरूको नाटक सुरु हुँदैछ। ल,
एकजना बुढाबुढी बस्थे। उनीहरूको एउटा छोरो थियो। छोरो विद्यालय जान्थ्यो र बुढी चाहिँ दमको रोगी थिइन्। एक दिनको कुरा हो, बुढो बैठकबाट घर फर्कियो।
बुढी, ए बुढी, एक गिलास पानी ल्याइ त। कस्तो छ त तेरो दमको रोग अहिले?
के हुने हो, त्यस्तै छ अहिले पनि।
तेरो यो दमको रोगले नि तँलाई कहिल्यै नछोड्ने भयो।
त्यसको हिजो स्कुलको बिल आएको रहेछ, पैसा कसरी जुटाउने होला खै, केही स्रोत पनि छैन हामीसँग।
खै केही त गर्नुपर्छ, छोरालाई पढाउन नै पर्यो। छाड्दै यो कुरा अहिले मलाई, म थाकेर आएको छु, म सुत्न गएँ।
ए आमा, के गर्नुभएको यस्तो बाटोमा फोहोर फालेर? यसले गर्दा त वातावरण प्रदूषित हुन जान्छ नि।
भयो भयो, मलाई नसिका। तँ विद्यालय जाने भइस् भन्दैमा मलाई सिकाउँछस्? त मैले के गर्ने र के नगर्ने भनेर तैँले मलाई भन्नु पर्दैन। माउभन्दा चल्ला बाठो भन्ने थाहा छैन तँलाई? जा भित्र जा, खाजा खाएर पढ्न बस।
ए जहिले बुढी माउ यस्तै गर्छन्।
बुढी, म जङ्गलतिर दाउरा काट्न जान्छु, खै बन्चरो ले त।
लौ त्यसो है। लौ।
म लाग्यो है त।
ल ल, छिटै आउनु ल।
बुढा दाउरा काट्न जङ्गलतिर जान्छ। दाउरा काट्दै गर्दा एउटा विद्यार्थीले उसलाई देख्छ।
के गर्नुभएको अङ्कल?
देखेनस् रुख काटेको?
अङ्कल, रुख काट्नु त जङ्गलमा पढाइ नराम्रो हो नि। यो त रुख काटेर वनमा झन्।
यस्तो रुख नकाटी वृक्षारोपण जस्तो कार्य गर्नुहुन्छ जस्तो लाग्थ्यो, तर हजुर त उल्टै रुख काट्दै हुनुहुन्छ। ऊ त्यहाँ हेर्नु त, ती दुई साना विद्यार्थीहरू, तिनीहरू साना भए तर्कले फोहोर टिपिरहेछ।
भयो भयो, सिकाउन परेन धेरै, अरूको कुरामा किन चासो राख्नु पर्यो?
ए,
हुन्छ। उसले चुरोट खाएर त्यहीँ फालेछ। त्यसपछि बुढा छोरालाई लिन विद्यालय जान्छ।
बुढी, म छोरालाई लिन विद्यालय गएँ है।
पछि त्यहाँ चुरोटकै कारण त्यहाँ सुक्खा पातबाट धुवाँ उत्पन्न भयो र त्यही धुवाले गर्दा सास फेर्न नसकेर बुढी त्यहीँ ढले। त्यही बेला दुईजना विद्यार्थी विद्यालयबाट
आज त कति रमाइलो भयो है।
तिनीहरूले बुढीलाई त्यहाँ ढलेको देख्छन्।
हेरौँ त जाउँ के भयो। आन्टी, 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 उहाँलाई अस्पताल लानुपर्छ।
के भयो उहाँलाई?
उहाँ जङ्गलमा ढल्नु भएको रहेछ, त्यही छेउमा चुरोट पनि रहेछ, सायद त्यसैको धुवाले उहाँ ढल्नु भयो होला। जानु।
बुढा छोरालाई विद्यालयबाट लिएर फर्कँदै हुन्छ। यसै क्रममा उसको भेट एकजना गाउँलेसँग हुन्छ।
ओए रामे, कता हिँडेको त?
बाबुलाई विद्यालयमा लिएर आएको।
उहाँ तेरो बुढी हस्पिटलमा सिकिस्त छ, त यहाँ छिटो जा।
हँ, के भन्नुहुन्छ?
हो, छिटो जा।
ती दुवै विद्यार्थीले ती महिलालाई अस्पताल लगे र डाक्टरलाई सबै कुरा विस्तारपूर्वक बताए।
आयो, नत्र उहाँको ज्यान पनि जोखिममा जान सक्थ्यो। अहिले तिमीहरू बाहिर गएर बस।
बुढी उठ न बुढी, के भयो उनलाई?
उहाँ जङ्गलमा ढल्नु भएको रहेछ। दुईजना विद्यार्थीहरूले उहाँलाई लिएर आउनु भएको थियो। उहाँलाई के रोग छ र?
हजुर, दमको रोग छ।
ए, त्यही भएर होला उहाँ जङ्गलमा आगो लागि भएको कुरा।
देख्यौँ, उहाँलाई ढलेको देख्यौँ। सायद त्यहाँ चुरोट पनि रहेछ, सायद त्यही कारणले होला।
अङ्कल, हजुरको यो सानो गल्तीले गर्दा हजुरको श्रीमती मात्रै होइन, जङ्गलमा आग लागेको सम्भव।
हो नि अङ्कल, यी वन्यजन्तु त हुने हामीलाई प्राणीमा प्राण सम्भव भएको। हाम्रा साना प्रयासले पनि यिनीहरू संरक्षण हुन सक्छन्। हामीले उद्योग कल कारखानाबाट निस्केको धुवा र प्लास्टिकलाई पनि नियन्त्रण गर्न सक्यौँ भने यिनीहरूको नियन्त्रणमा ठुलो सहयोग पुग्छ।
हो बाबु नानी, मैले तिमीहरूले भनेको बुझेँ। मलाई सचेत गरे झैँ अरूलाई पनि सचेत गर्नुपर्छ तिमीहरूले। यो एक असल विद्यार्थीको कर्तव्य हो।
रहन्छ सास, तबसम्म चाहिन्छ स्वच्छ बतास।
Thank you.
नगरौँ जङ्गललाई काटी, यो उपहार नदेऊ प्रकृतिलाई, विनाश हुन्छ साथी।
यस प्रकार छन्: छोरा राम, आमा हिरा, डाक्टर नेहा, काका हरि, शिक्षक राधिका, प्रधानाध्यापक सुलभ, साथी श्याम, जडिया 1 र जडिया 2। अब हामी कति पनि ढिला नगरी आफ्नो प्रस्तुति सुरु गर्न चाहन्छौँ। म एउटा सानो घरमा आमा छोरा बस्थे। आमा छोरा बजारबाट फर्कँदै थिए। त्यति नै बेला छोराले आफूले खाएको खानेकुराको फोहोर बाटोमा फाल्छ। त्यस बेला उनीहरूबीच यस्तो कुराकानी हुन्छ।
अब यसरी फोहोर जहाँ पाए त्यहीँ फाल्नुहुन्न, यसले वातावरण प्रदूषित हुन्छ।
वातावरण कहाँ फोहोर हुन्छ र?
छोराको यस्तो कुराले आमा निराश हुँदै घर हल्ला गरिरहन्छ। त्यसै बेला शिक्षिका उसलाई सम्झाउन पुग्छिन्।
तिमीहरू हल्ला किन गरेको? कक्षामा हल्ला गर्नु हुँदैन, हल्ला नगर त। वातावरण प्रदूषण, हामीले वातावरणलाई प्रदूषित गर्नु
गर्नु हुनुपर्ने।
को खोल बाटोमै फालिदिन्छ अनि साथी उसलाई सम्झाउँछ।
साथी, यसरी बाटोमा जथाभावी फोहोर फाल्नु हुँदैन। यसले गर्दा ग्लोबल वार्मिङ हुन्छ, माटोमा नकारात्मक असर पर्छन् र पशुपन्छीलाई पनि बाँच्न गाह्रो हुन्छ। यसरी फोहोर फाल्नु हुँदैन।
मलाई केही मतलब छैन।
आमा।
छोरा आयो?
हजुर आमा।
जाऊ त पँधेरोमा पानी लिन।
हस् आमा, जाऊ।
त्यसपछि आमा छोरा पानी लिन जान्छन्।
यसको उचित प्रयोग गरेकै छैनन्। यिनीहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो।
ए आमा, छोडिदिनुहोस्, पानी लिन जाऊँ।
खाना खान आऊ।
हजुर आमा, आएँ।
आमा छोरा खाना खाँदै हुन्छन्। आमाले खोक्दै भन्छन्,
आमा, के भयो हजुरलाई? सन्चै त हुनुहुन्छ नि?
के हुँदो हो, ठिकै छु।
यसरी नै आमा छोराले खाना खाएर भ्याउँछन्। बेलुका आमाले छोरालाई माया मानेर काखमा सुताउँछिन्।
हस् आमा।
राम विद्यालय पुग्छ साथीहरूसँग।
यो फ्री टाइममा म चाहिँ तपाईँहरूलाई सर विद्यार्थी देखाएँ होइन।
राम विद्यालय पुग्छ। साथीहरूसँग गफ गरिरहेको बेला एकजना
राम, तिमीलाई प्रधानाध्यापकले बोलाउनु भएको छ, छिटै तुरुन्तै गइहाल है।
नमस्कार नमस्कार। राम, तिमीलाई तिम्रो घरबाट फोन आएको थियो। तिम्रो आमा बिरामी भएर अस्पताल जानुभएको छ। तिमी झट्टै अस्पताल जानु पर्यो।
आत्तिँदै अस्पताल जान्छ। त्यही उनीहरू दुवै मिली डाक्टरसँग सोधपुछ गर्छन्।
काका, आमालाई के भएछ?
तपाईँको बिमारीलाई सिओटिपी भन्ने रोग लागेको छ। उहाँको अपरेसनको लागि छिटोभन्दा छिटो 5 लाख व्यवस्थापन गर्नुपर्छ।
ए बाबु, चिन्ता नगर, पैसाको चाल्दो खाल्दो म मिलाउँछु। आज बैंक बन्द भइसकेको छ होला, भोलि सबेरै उठेर बैंकमा पैसा लिन जाउँला। बरुभन्दा आज बेलुका भइसकेमा मेरै घरमा जाऊ।
यति मैले पैसा ल्याइसकेँ, अब आमाको उपचार सुरु गर्नु।
हामीलाई माफ गरिदिनुहोस्, हामीले हजुरको आमालाई बचाउन सकेनौँ।
यो कुरा सुनेर राम निशब्द भई डाको छोडी रुन थाल्छ। डाक्टर र हरिकाका मिली रामलाई सम्झाउँछ।
नरौ बाबु, केही
पुग्छ।
फोहोर किन फालेको? फोहोर फाल्नु हुँदैन भने तिमीहरू।
ए, के यस्तो भाषण दिने जान्छ यार।
खुब तेरो बाउ चाहिँ प्रधानमन्त्री छन् के अरे? मेरो बाउ प्रधानमन्त्री भएको भए त मैले तँलाई ब्रान्डेड ब्रान्डेड रक्सी खुवाउँथेँ।
भाइस तमुलाले।
त्यसै बेला पछाडिबाट राम आउँछ र आफ्नै शिक्षिकालाई देख्छ।
नमस्ते मिस।
नमस्ते। चिनिनँ नि।
म हजुरको विद्यार्थी के राम। उही लास्ट बेन्चमा बसेर हल्ला गर्ने।
ए राम, तिमी को रहेछौ है?
रामले जडियाहरूलाई सम्झाउन थाल्छ।
के हो, हजुरहरूले जाँड रक्सी खाएर यहाँ यत्तिकै फोहोर
आयो अर्को नमुनाले भाषण दिन। नयाँ नमुना।
राख्नुपर्छ। हामीले यही उदाहरण लिन सक्छौँ। वातावरण संरक्षण गर्न सहयोग गर्नुपर्छ। जुन राम पहिला विदेश जाने भन्थ्यो, आज त्यो राम विद्युतीय गाडीको व्यापार गर्न थाले।
अब यस्तो देखाउ त है, यसो देखाउ त है, यसो देखाउ न। Thank you. नानी, एकचोटि देखाउ त यस्तो। Good, thank you.
छाडा शब्दको प्रयोग गरिएको छैन र यो नाटक पुरा गर्न अदिति पौडेल, सुप्रिना, प्रिन्स खत्री, प्रिन्स सापकोटा, स्मित आचार्य, समृद्धि घिमिरे सबै विद्यार्थीहरू रमाउँछन्। त्यही पदयात्राको बारेमा कुरा गर्दा गर्दै पदयात्राको दिन
गाडी आउन लागिसक्यो।
हस् सर, हामी लाइनमा बसिहाल्छौँ नि।
सबै विद्यार्थीहरू हिँड्न थाले।
आउनुहोस् आउनुहोस् आउनुहोस्, बस्नुहोस्। A to Z जे खान चाहनुहुन्छ त्यही खाएर जानुहोस्।
नरिसाइकन भन्नुहोस् न त, के के पाइन्छ?
हजुरहरूले जे खान चाहनुहुन्छ हामीले त्यही बनाइदिइहाल्छौँ नि। भन्नुहोस्, के खानुहुन्छ?
हामीहरूलाई एउटा समोसा तरकारी भए पनि पुगिहाल्छ।
ए ल, विद्यार्थीहरूले भनिहाले, त्यही बनाइदिनुहोस् न त।
हुन्छ, तपाईँहरू यता घुम्दै राख्नुहोस्, म बनाइदिइराख्छु।
साँच्चैकै हात हेर्दा।
ए भाइ, तिमी को हो र के गर्दैछौ यस्तो? नाचिरहेको भाइ देखिनस्?
ए भाइ, तिमी किन हाँसेको? मैले तिमीलाई केही जोक भनेछु र?
भाइ यार, तँले जोक त भनिस् त।
यो त एकदमै नराम्रो काम हो। हामीहरूले यस्तो गर्नु हुँदैन। यसले वातावरणलाई प्रदूषित गरिरहेको छ। हो त नि, यसले वातावरणका साथसाथै हाम्रो स्वास्थ्यलाई पनि हानि गरिरहेको छ। यसले जलवायु परिवर्तन पनि गराइराखेको छ।
भन्न त तिमीहरूले सही नै भने, तर पनि तिमीहरूको जङ्गलमा आएर खाइदिएको छु कि तिमीहरूको पैसाले खाइदिएको छु, हँ?
यो त न तपाईँको न त हाम्रो, यो त यहाँ बस्ने जीव जन्तुहरूको जग्गा हो।
त नि, यो त यहाँ बस्ने जीवजन्तुहरूको ठाउँ हो जुन तपाईँले प्रदूषित गर्दै हुनुहुन्छ।
जति भने पनि नमानेपछि शिक्षकले भन्नुभयो,
अब तिमीले भनेको हामीले भनेको केही मान्दै मानेनौ। अब त हामीले प्रहरीलाई फोन गर्नै पर्यो।
किन ए प्रहरीलाई पो फोन गर्ने? बोला बोला, त्यसलाई पनि सुट्टा हान्नु मन लाग्यो होला। म त मेरो पुरा गोजीभरि सुट्टै सुट्टा छ। बोला, सबलाई बोला।
ए, अब आफूले नि बिगारी सब प्रहरीलाई नि त्यस्तो कुरा भन्छस्। अब तँलाई रोक, अब म बोलाइहाल्छु।
ए ल, तैँले भने ल त नि ठिक छ, ल बोला।
ए रोक रोक।
बस बस। मस्त सुट्टा हानिरहेको ठाउँमा आएर होइन ल्याङ हान्न थाले के। ल पनि ल्याङ हान्यो भने त लास्टमा पुलिसलाई पो बोलाउनु थाल्छन् के अरे, बनाउनु के अरे। तिनीहरूले यसो सम्झाइदिने, म चाहिँ गएँ सुधारको लागि। ल ल ल, गएँ म।
के गर्दै हुनुहुन्छ यस्तो? ए दाइ, तपाईँले सुन्नु भएन मैले के भने भनेर? तपाईँ को हो र यस्तो के गर्दै हुनुहुन्छ?
नाम मेरो बोका, बनाउँछु म ढोका, सबैले मलाई बिसाउने गर्छन् किनभने म कमाउँछु खोका।
अनि तपाईँ के यस्तो के गर्दै आउनुभएको त?
अन्त यस देखेनस् रुख काटिरहेको?
यो त एकदमै नराम्रो काम हो। यसले वातावरण
ओहो, कति राम्रो सोच भएको विद्यार्थी रहेछ।
एकछिनको कुराकानीपछि बसले हातमा भएको हतियार फाली आफ्नो नोकरलाई बोलाई माफी माग्न लागेछ।
किन फाल्नु पऱ्यो यार? महँगो चुरोट हो, कम हो, दुबईबाट एक्सपोर्ट गरेको चुरोट हो यार। ल ल, हजुरले भनिहाल्नु भयो, फालि नै दिएँ।
अब माफी माग यिनीहरूसित।
यिनीहरूको र मैले माफी माग्ने हँ? यिनीहरूको
माफी माग्दैन, सुन्दैनस्?
ल त नि बस, हजुर भनिहाल्नु भयो, मैले केही गल्ती नै गरेर आउनुपर्छ। ल त नि माफी दिउँ है, माफी दिउँ। हजुरलाई एकदम नराम्रो पनि भने त्यसलाई एकदम माफी दिउँ है।
ल, अब तिमीहरूले यो पछि अब यस्तो काम कहिले नि नगर्नु हो। बरु हजुरहरूलाई हाम्रो विद्यालयमा स्वागत छ र तपाईँ पनि हामीसितै जनचेतनामूलक कार्यक्रममा सहभागी हुन अनुरोध गर्दछौँ।
ल ल, हामी पनि हजुरहरूसितै हामी जान्छौँ र एकदमै हामी सडक नाटक जस्तो एकदमै क्रियाकलापहरू गर्छौँ।
रुख काट्ने र चुरोट खाने दुवै मान्छेहरूलाई सम्झाएपछि उनीहरू शिक्षक र विद्यार्थीसँग खाजा खान गए। उनीहरू सबै ठाउँमा घुमिसकेपछि विद्यालय फर्किन्छन् र सबैजना मिलेर सडक नाटक गर्ने निर्णय गर्छन्।
रक्षा गर्नु हाम्रो जिम्मेवारी। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ।
Beat plastic pollution.
आजभोलि वातावरण असाध्यै प्रदूषित हुँदै गइरहेको छ। वातावरण प्रदूषणको प्रमुख कारण भनेको मानवीय क्रियाकलाप जस्तै जथाभावी फोहोर फाल्ने, विकासका नाममा जङ्गल फडानी गर्ने, रुख काट्ने, पछि नयाँ बिरुवा नरोप्ने आदि हुन्। वातावरण मानव जीवन सञ्चालनका लागि आवश्यक जीवजन्तु पनि लोप भएका छन्। वातावरण प्रदूषण जल।
धन्यवाद।
ल, आजको नाटकको पुरस्कार पनि व्यवस्था गरेको छ। हजुरलाई पुरस्कार चाहिँ म अलिक व्यस्त भएँ, पुरस्कारको लागि मैले पाउन सकिनँ। जो जो भाइ बहिनीहरू प्रथम, द्वितीय, तृतीय हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद भन्दै म लाग्छु है त। तपाईँहरूलाई मेरो भ्लग मार्फत दिन्छु। दर्शकवृन्द, आज प्रस्तुत भएको नाटकहरू मध्ये तपाईँहरूलाई कुन नाटक राम्रो लाग्यो, कुन लागेन? मलाई त विद्यार्थी सबै समान हुन्। सबै विद्यार्थीको आफ्नो प्रस्तुतिकरण उत्कृष्ट थियो। त्यसमध्ये पनि एउटा कम्पिटिसन भएको हुनाले कुन चाहिँ हाउसबाट कुनको नाटक उत्कृष्ट एवं प्रथम, द्वितीय, तृतीय हासिल गर्न सक्यो भन्ने कुराको निर्णय तपाईँहरूलाई पनि म छोड्दै र आजको यो नाटकको परिणाम के कसो भयो भन्ने कुरा म यहाँ तपाईँहरूलाई फ्ल्यास नगरिकन हजुरहरूलाई पनि एउटा जज गर्नुहोस् भनेर एउटा मैले जिम्मा दिँदै र आजको यो नाटकमा पुरस्कारको पनि व्यवस्था गरिएको रहेछ र उक्त पुरस्कार कुन कुन समूहले, कुन कुन हाउसले पायो भन्ने कुरा तपाईँहरूले पनि गेस गर्नुहोला। यो भाउनी भाइ बहिनीहरूलाई धेरै धेरै बधाई, धन्यवाद। आगामी दिन यस्तै गर्दै जानुहोला भन्दै आजको यो नाटकको रिजल्ट मैले यहाँ एनाउन्स गर्न असमर्थ भएँ, तर त्यसको रिजल्टको परिणाम र पुरस्कृत हुने भाइ बहिनीहरूलाई पनि धेरै धेरै बधाई, धन्यवाद दिन चाहन्छु भन्दै आजको यो भ्लगबाट बिदा लिन्छु। Good bye.